नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 7 गते बुधबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि। आज प्रजातन्त्र दिवस नेपालको लागि महत्त्वपूर्ण दिन मानिन्छ। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिना 19 तारिक, सूर्योदय बिहान 6:37, सूर्यास्त बेलुका 5:57। स्वाति नक्षत्र, वणिजकरण, वृद्धियोग बनेको छ। चन्द्रमा तुला राशिमा नै छन्। हिजो जस्तै आजको पनि राशिफल अलमोस्ट सेम रहनेछ। अब जानौँ बार बेला। सूर्योदय सँगसँगै लाभ बेला सुरु हुनेछ, अर्थात् 6:37 देखि 8:03 लाभ बेला, 8:03 देखि 9:28 अमृत बेला। सो यात्रा, शुभकर्म, जे जति पनि कामहरू छन् ती सबै कामहरू लगभग 9:27 सकिसक्नुपर्छ। 27 मिनटपछि काल बेला सुरु हुन्छ 10:53। सो काल बेलामा चाहिँ कुनै पनि शुभ कर्म र यात्राको थालनी भने नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायमा बसेर लग्नमा देखिरहेको छ। पार्टनरसिपका हरेक कामहरूले फाइदा पुर्याउनेछन्, चाहे त्यो बिजनेसको पार्टनरसिप होस्, चाहे लाइफ पार्टनरसिपका लागि प्रेमी प्रेमिका खोज्ने काम होस् या इङ्गेजमेन्ट या विवाहका काम होस्, आजका लागि निकै शुभ रहनेछ मेष राशि उनीहरूका लागि। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा छैठौँ घरमा प्रतिस्पर्धाको घरमा बसेर 12औँ भावमा अर्थात् विदेशको घरमा देखिरहेको छ। तपाईँको आज इन्टरभ्यू जाँदै हुनुहुन्छ विदेशका लागि अथवा केही कुरामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने विजयको सम्भावना अत्यधिक रहेको छ र स्वदेशमा या विदेशमा प्राप्त गर्ने अवसरहरू पनि ग्राब गर्ने मिठो मौका मिल्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तपाईँको पञ्चम भावमा बसेर अर्थात् विद्याको घरमा बसेर आम्दानीको घरमा देखिरहेको छ। सो जति धेरै बुद्धिको उपयोग गर्नुहुन्छ चिजहरू त्यति धेरै तपाईँलाई प्राप्त हुनेछन्। चाहे प्रेम प्राप्ति होस्, चाहे सन्तान प्राप्ति होस्, चाहे छात्रवृत्ति प्राप्ति होस्, चाहे सरकारी धनको प्राप्ति होस्, आज सबै कुराहरूको योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा मनमा बसेर दशम भावमा अर्थात् कर्ममा देखिरहेको छ। मनमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मन अत्यन्त अस्थिर हुन्छ। फलस्वरूप तपाईँको आज काममा मन नलाग्ने, काम बिग्रिने या आज अलिकति डरको माहौल या कता कता मन डराएको जस्तो फिल हुने सम्भावना देखिन्छ। सो शान्त रहने प्रयास गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् हरेक कुराहरूको, त्यसपछि मात्रै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज तेस्रो घरमा साहसको घरमा बसेर नवौँ घरमा अर्थात् भाग्यको घरमा देखिरहेको छ। अर्थात् आज तपाईँको साहस र भाग्य एक अर्कामा जोडिएका छन्। साहस गर्नुभयो भने भाग्योदय हुनेछ, खुट्टा कमाउनु भयो आँट गर्नु भएन भने आफ्नो भाग्य आफै बिगार्नुहुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा अर्थात् धनमा बसेर अष्टम भावमा मृत्यु या स्वास्थ्यमा देखिरहेको छ। अर्थात् धनको मृत्यु भन्नाले धन अनावश्यक खर्च अथवा स्वास्थ्यको कारणले अनावश्यक धन खर्च गर्ने योग बनेको छ। स्वास्थ्य, यात्रा यी सबै कुराहरूमा धनको चाहिँ निकै ख्याल गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा अर्थात् व्यापार व्यवसायमा देखिरहेको छ। तपाईँ साथीभाइहरूसँग भेटघाट गर्नुहोस्, राम्रा राम्रा आइडिया बनाउनुहोस् र तपाईँले आइडिया बनाएर अगाडि बढेको काम तपाईँले राम्रोसँग सफल पनि गर्न सक्नुहुनेछ र त्यसले तपाईँलाई राम्रो लङ लास्टिङ फाइदा पनि दिनेछ। प्रेमका लागि, विवाहका लागि, यौन तथा प्रजननका लागि पनि आजको दिन निकै शुभ रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 12औँ भावमा खर्चको घरमा बसेर छैठौँ भावमा अर्थात् शत्रुको घरमा देखिरहेको छ। जसका लागि खर्च गर्नुहुन्छ, जसका लागि प्रेम, जसका लागि पसिना बगाउनुहुन्छ, उसैले शत्रुको जस्तो व्यवहार देखाइदिने हुनाले आज तपाईँको मन भाँचिन सक्छ। त्यसो हुनाले आज अरूका लागि लगानी, अरूका लागि विश्वास, अरूका लागि प्रेम गर्ने काम नगर्नुहोस्। आज छुच्चो बन्नुहोस्, मुठी बाँध्नुहोस्। आज मुठी खोल्ने काम या आज उदार बन्ने काम नगर्नुहोला। तपाईँलाई नै हट गर्न सक्छन् अथवा तपाईँकै मन टुट्न सक्छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा 11औँ भावमा आम्दानीको घरमा बसेर पञ्चम भावमा सन्तान, विद्या र अध्ययनको घरमा देखिरहेको छ। सो आज धनुराशि हुनेहरूको प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति या विद्यार्थीहरूलाई छात्रवृत्ति या अध्ययनमा सफलता, व्यापारीहरूलाई व्यापारमा सफलता र सेयर मार्केटमा लगानी गर्नेहरूलाई सेयरमा सफलताको पनि मिठो योग बनेको छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज दशम भावमा कर्ममा बसेर चौथो भावमा सुखमा देखिरहेको छ। काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। त्यो सफलताले खुसी सुख सबै दिनेछ। बुवाको आशीर्वाद या पितृशक्तिको आशीर्वाद लिएर दिनको सुरुवात गर्नु निकै राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज भाग्यमा बसेर साहसमा देखिरहेको छ। सो आज भाग्य र साहस एक आपसमा जोडिएका छन्। अलिकति देवता, अध्यात्म या समाजसेवातिर लाग्नुभयो भने साहस बढ्नेछ उहाँहरूको ब्लेसिङले गर्दाखेरि र त्यो अरूको आशीर्वादले तपाईँको भाग्योदय पनि हुने खालको योग बनेको छ। दाजुभाइ दिदीबहिनीहरूलाई भने आज तपाईँले सर्लक्क ढाक्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर दोस्रो भावमा धनमा देखिरहेका छन्। त्यसो हुनाले आज स्वास्थ्यको कारणले या यात्राका कारणले अनावश्यक धन खर्च हुने खालको योग देखिएको छ। ओभर स्पिडमा ड्राइभिङ नगर्नुहोला, तपाईँको आज अनावश्यक खर्च हुने खालको पनि योग बनेको छ। त्यसो हुनाले सावधान रहेर आजको दिन व्यतीत गर्नुहोला। मीन राशि हुनेहरू आज शान्त रहनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।